पहिला सुरु चाहिँ सबैजनालाई नमस्कार। यहाँ आइदिनु भएकोमा, लाइक यो कन्ट्र्याक्ट साइनको बेलामा यति धेरैजनालाई देख्दा चाहिँ एकदमै खुसी लाग्यो। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भाटभटेनीसँग जोडिन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। कल्याण दाईलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। पहिला सुरु चाहिँ भलिबलको यात्रा कवडदेखिको र अहिलेसम्मको यो जोडिनुको रिजन पनि कवड हो भनेर भर्खरै मैले दाइले भनेर चाहिँ थाहा पाएँ। मेरो भलिबल जर्नी सुरु भएको पनि कवडहरूदेखि नै थियो र अहिले यो स्टेजमा आउँदाखेरि पनि त्यही कवडहरूले नै मलाई अहिले यहाँसम्म लिइरहेको छ। उषा भनेर चिन्नुको राज भनेको चाहिँ भलिबलै हो जस्तो लाग्छ। भलिबलले जे दियो सबै थोक भलिबलै हो मेरो लागि चाहिँ। अहिलेको यो जुन सक्सेस मैले पाइरहेको छु, मैले सुरुवात गर्दाखेरि इन्जोर हुन्छ किन खेल्ने भन्ने क्वेसनदेखि लिएर अहिले चाहिँ म एक दिन पनि भलिबल बिना चाहिँ म बस्न सक्दिनँ, या अहिले नखेले पनि मलाई हेर्नुपर्छ या एकछिन बल छुनुपर्छ। त्यो चाहिँ अब रिजन चाहिँ म भन्दा पनि मेरो फ्यामिलीबाट हो होइन। अब दाइले भन्नुभयो एउटा सानो बिजनेसबाट स्टार्ट गरेर चाहिँ अहिले यत्रो ठुल्ठुलो भइसकेको छ यो भाटभटेनी। त्यसरी नै म एउटा सानो 12 वर्षको बच्चा चाहिँ अहिले 20 वर्षमा आउँदाखेरिको यो सक्सेस चाहिँ मेरो बाबा हो। र जे छ फ्यामिलीले नै गर्दाखेरि हुन्छ भन्ने एउटा थियो, लाइक पहिलेदेखि क्वेसन चाहिँ उठिरहेको हो, फ्यामिली सपोर्ट बिना चाहिँ खेलाडी बन्दैन भनेर। यो हामीले आफ्नो आँखाले पनि देखिरहेको नै हो, मैले भनिराख्नु पनि पर्दैन, सबैले देखिरहनु भएको हो। हरेक न्युजमा हरेकमा चाहिँ उषाको सक्सेसको रिजन चाहिँ बाबा हो भनेर त्यो प्रुफ पनि अब बाबाले गरिसक्नु भएको छ। आफ्नो बिजनेस छोडी छोडी मलाई नै अहिले यहाँ यो ठाउँसम्म पुऱ्याउनु भयो। र एउटा फाइनेन्सियलको कुरा गर्दाखेरि पनि भाटभटेनीले मलाई अब जसरी मलाई अहिले स्पोन्सर गर्नुभयो, जसरी ब्रान्ड बनाउनु भयो, एकदमै एकदमै हेल्प भएको हो। किनकि बाबाको जुन काममा मेरो लागि बोझ थियो त्यो अलिकति कम भएको हो। किनकि यसरी।